नमस्ते सम्पूर्णमा, यहाँलाई यस भिडियोमा स्वागत छ। आजको भिडियोमा म यो आर्थिक वर्षको पहिलो भिडियो पनि भयो हैन, आर्थिक वर्ष 2081-82 को पहिलो भिडियो। यसमा हामीले अलिकति चेन्जेस गरेका छौँ, अफिसमा होस् अथवा अलिकति प्रक्रियागत कुराहरूमा अलिकति कडाइ गर्ने पनि कोसिस गरेका छौँ। अर्को कुरा जनतालाई अलिकति बढी सुविधा थोरै सके जति दिउँ कि भन्ने नि हो। म दुई तिनवटा कुरा मात्रै गर्नेछु तपाईँको लागि, केही कुरा वडा कार्यालयको लागि, केही कुरा जनताको लागि, केही कुरा अन्य व्यक्तिको लागि। अन्य व्यक्ति भनेको बिचमा आउँछ को को हुन्। सबभन्दा पहिला जाउँ सेवाग्राहीको आवश्यकता के हो, सेवाग्राहीको कुरा। सेवाग्राही नेपालमा हामी जति नै साक्षर भए पनि है, सिधा कुरा गर्छु, जति नै साक्षर भए पनि हामी एसईई सके पनि, +2 सके पनि, ब्याचलर सके पनि, डिग्री सके पनि, जेसुकै सके पनि, अरूको कुरा नगरौँ, हाम्रो मालपोत कार्यालयमा आउँदाखेरि के कस्ता निवेदनहरू आवश्यक पर्छ, कसरी लेख्ने हो, के कुरा चाहिन्छ, त्यो कुरा थाहा नभएकै कारणले गर्दाखेरि हामीले यो बिचमा बस्ने अरू मान्छेहरूलाई चाहिँ त्यो पैसा दिनुपर्ने भएको छ। मेन कुरा सामान्य निवेदन पनि आफूले नलेख्ने र अरू कसैले लेख्न लाउने। हाम्रो कार्यालयमा अलिकति एकाध कुरा के देखिएको थियो भने अलिकति आफ्नो कुरा पनि गरौँ, कमजोरी के थिए। सेवाग्राहीबाट व्हाइट पेपर माग्न लाउने हामीसँग भनेको अफिसमा सेवाग्राहीले अब निवेदन लेख्नु पर्यो, निवेदन लेख्नु पर्यो भने सेवाग्राहीले के गर्ने त, भित्र आएर व्हाइट पेपर मागेर त्यस पछाडि त्यही निवेदन अरू बाहिर गएर कहीँ कतै गएर अन्य कुनै व्यक्तिले सिफारिस के अरे निवेदन लेखिदिने, त्यसमा 10 रुपियाँको टिकट टाँसिदिने र त्यस पछाडि अब त्यो निवेदन लेखे बापत दुई चार अक्षर लेखे बापत अब दुखेसो, अब उनीहरूको भाषामा के हो थाहा भएन, त्यहाँबाट सेवाग्राहीले मार परेको कारणले गर्दा हामी अब आर्थिक वर्ष, नयाँ आर्थिक वर्षमा के गर्दैछौँ, मैले फर्म्याट पनि बनाएर राखेको छु सबै कुराको, के कस्ता साधारण निवेदन चाहिन्छ त। भूसेवाबाट गर्ने कामहरूको बारेमा भूसेवाले नै गर्ने, त्यसमा हामीले केही राख्दैनौँ कुरा होइन, इन्ट्रेस्ट राख्दैनौँ, किनकि त्यो भूसेवालाई हामीले अधिकार दिएको छ। अब भूसेवाकै निर्देशिका अनुसार चल्ने हो होइन, त्यो अनुसार चल्ने हो। भूसेवामा बाहेक जो सामान्य निवेदन हुन्छ, जस्तो संशोधनका कुराहरू आउलान् होइन, नागरिकता नम्बर संशोधनका कुराहरू आउन्, त्यस्तै गरेर कोही केही सामान्य नामहरू, थरहरू अथवा मार्ताहरू संशोधनका कुराहरू आउन्, त्यस्तै गरेर तपाईँको जग्गा धनी पूर्जा र सिस्टममा फोटो टाँसका कुराहरू आउलान् होइन, त्यस्तै गरेर नामसारी प्रयोजनका लागि लिने प्रतिलिपिका कुराहरू आउलान्। हो, यस्ता विषयमा लिने सामान्य निवेदनहरूको फर्म्याट बनाएर मैले राखेको छु र त्यही अनुसार तपाईँले आफ्नो विवरण, तपाईँको आफ्नो विवरण हामी भरिदिन्छौँ होइन, हेल्प डेस्कमा बसेको म्यामले गरिदिनुहुन्छ त्यो। त्यस पछाडि तपाईँले एउटा कुरा चाहिँ गर्नुपर्छ, 10 रुपियाँको टिकट चाहिँ लिएर आउनुपर्छ, या त कहिलेकाहीँ हामीसँग पनि पाइन्छ होइन, तर त्यो लिएर आउँदा चाहिँ राम्रो हुन्छ, किन हामीसँग सकिएको अवस्थामा पर्न सक्नुहुन्छ, केही हुनसक्छ होइन। 10 रुपियाँको टिकट निवेदनमा टाँस्ने लिएर आउनुपर्ने हुन्छ र आफ्ना कागजात विशेष गरी नागरिकताको फोटोकपीहरू लिएर आउनुपर्ने हुन्छ, किनकि यो मालपोत कार्यालय हेर्दा बाहिरबाट धेरै ठुलो देखिन्छ तर भित्र केही पनि छैन सामान है। फोटोकपी पेपर एउटा मात्रै छ, बिग्रेको दिन आउनु पर्यो भने फेरि दुःख पाइन्छ, अब फोटो गर्न पाइन्न नि त, धेरै भइदिएको भए एउटा बिग्रेछ अर्को गरिन्छ भन्नु होइन, हामीसँग बजेट पनि हुँदैन त्यो धेरै, त्यसो भएर त्यो बिग्रेको दिन आउनु पर्यो भने बिग्रिन्छ काम। त्यही भएर सकेसम्म नागरिकताको फोटोकपी र टिकटहरू लिएर आउनुभयो, बोकेर राख्नुभयो भने र छैन भने प्रायः यहाँ चाहिँ पाइने गर्छ, कहिलेकाहीँ नहुने अवस्था हो। त्यति चाहिँ 10 रुपियाँको टिकट चाहिँ तपाईँले तिर्नुपर्छ, 10 रुपियाँ टिकटको लागि, निवेदनको लागि। अन्य हामी निवेदन आफै लेखिदिन्छौँ, आफै पेस गर्छौँ। तपाईँलाई बिचमा कसैलाई 100, 200, 300 तिर्न आवश्यक छैन सामान्य चारवटा अक्षरको लागि। हुन त तपाईँ पनि आफूले सकिहाल्नुहुन्छ धेरैजनाले, तैपनि हामीलाई आफ्नो विश्वास हुँदैन के, मैले लेखेको नमिल्ने हो कि बिग्रिने हो कि भन्ने हुन्छ के होइन। त्यही भएर अब भूसेवाले गर्ने काम बाहेक अन्य साधारण निवेदनहरू हामी आफै लेख्ने गर्दछौँ, हामीले आफै फर्मेट बनाएका छौँ, त्यहाँ तपाईँको विवरण भरेर खालि टिकट टाँसेर दर्ता गराउने मात्रै हो। त्यति कुरा जानकारी गराउँछु एउटा होइन। अर्को के जानकारी गराउँछु, यो विशेष गरी वडा कार्यालयका साथीहरूलाई मेरो अनुरोध, गत आर्थिक वर्षमा हामीले जस्तो वडा कार्यालयबाट कुनै प्रकारको सिफारिस आयो, त्यसमा केही कुरा बेहोरामा अलिकति मिलेन, बेहोरा मिलेन होइन, केही कुरा छुटपुट भयो भने हामी फेरि वडा कार्यालयबाट अनलाइन मार्फत निवेदन ल्याएकोलाई पनि मान्ने गर्थ्यौँ। अहिले पनि त्यसलाई नमान्ने भन्न चाहिँ सकिँदैन, किनकि यो केही कुरा व्यावहारिक पनि हेर्नुपर्छ। तर हामीलाई अब चाहिँ के गर्नुपर्छ, हामीले के चाहिँ माग गर्नेछौँ भने तपाईँको वडा कार्यालयको आधिकारिक इमेल आइडीबाट हाम्रो मालपोतको आधिकारिक इमेल आइडीमा आएका डकुमेन्टहरू मात्रै हामीले मान्नेछौँ। होइन भने त्यो बिचमा मेसेन्जरमा हालेर बिचमा निकालेर एडिट गरेर फोटोकपी गरेर निकालेका चाहिँ हामी मान्नेवाला छैन, होइन। वडा कार्यालयको आधिकारिक मेल आइडीबाट मालपोत कार्यालयको आधिकारिक मेल आइडीमा पठाइयो डकुमेन्ट भने हामीले आफै प्रिन्ट गरेर दिन्छौँ, त्यही हाल्नुहोस् र काम गराउनुहोस् भन्ने हुन्छ। होइन भने कसैलाई फोटो खिचेर मेसेन्जरमा पठाएर, वाट्सएपमा पठाएर, होइन, अथवा अन्य कुनै ठाउँमा पठाएर, व्यक्ति विशेषले अन्य कुनै व्यक्ति विशेषलाई पठाएर त्यो चाहिँ मान्न नसकिने अवस्था छ। किन? किनकि बिचमा एडिट हुन थाल्यो, तल वडा अध्यक्षजीको सिग्नेचर पनि ठ्याक्कै त्यही राख्यो, अगाडिको पनि देखाएर बिचको चाहिँ चेन्ज गरेर राख्ने र फोटोकपी गरेर हामीले मेल आइडीबाट तानेको भन्ने समस्या आउन सक्छ। केही मालपोत कार्यालयमा आएको भएको कारणले गर्दा पनि हामीलाई अलिकति सचेत हुनु परेको हो है त। अब केही कुरा कागज बिग्रेको छ, केही कुरा अलिकति कागज मिलेन भने वडा कार्यालयबाट आफ्नो आधिकारिक मेल आइडी मार्फत मालपोत कार्यालयको आधिकारिक मेल आइडीमा पठाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि के अरे त्योभन्दा अब योभन्दा अगाडि जेसुकै भए पनि अब चाहिँ त्यो हुन सक्दैन। हामीले वडा कार्यालयमा पनि फोन गरेर भन्नेछौँ कि तपाईँको आधिकारिक मेल आइडीबाट हामीलाई पठाउनुहोस्, हो कि होइन हामी चेक गर्छौँ। एउटा कुरा। अर्को वडा कार्यालयलाई फेरि अर्को कुरा, वडा अध्यक्षज्यूलाई, अब चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ एउटा के चाहिँ मेरो सल्लाह है, सुझाव होइन सल्लाह पनि, त्यो घरबाट सिफारिस हुन्छ नि, घरबाट सिफारिस लेख्नुभन्दा अगाडि तपाईँले मालपोत कार्यालयमा यो समितिले बनाएको मूल्याङ्कन, न्यूनतम मूल्याङ्कन पुस्तिका जो छ त्यो हेर्नुहोस् के, आफ्नो वडा कार्यालय वडाको हामीले बनाएको 20-22 पेजको छ, 20-22 पानाको होइन, त्यसलाई डाउनलोड गरेर अरू परेन नि त, तपाईँको आफ्नो वडाको मात्रै राख्नुहोस्, आफ्नो पालिका सकेसम्म आफ्नो पालिकाको नभए वडाको राखे नि हुन्छ, त्यो राख्नुहोस् र तपाईँको कुन किता बाटोमा छ कम्तीमा त्यहाँ चाहिँ हेर्नुहोस् के होइन। अब सेवाग्राहीले यो किता बाटोमा छ यो किता छैन भनेको आधारमा लेख्न थाल्नुभयो भने चाहिँ फेरि अलिकति गाह्रो के अरे पर्न पनि सक्छ, किनकि बाटोमा भएको जग्गालाई बाटो छैन भनेर प्रमाणित गरिदिनु भयो र पठाइदिनु भयो भने त्यहाँ राजस्व छलीमा तपाईँको पनि हात छ कि भन्ने पनि लाग्छ पछि, कहिलेकाहीँ केही नहुँदासम्म केही नहुने, केही भयो त भइहाल्यो नि होइन। त्यो भएर हामीले तपाईँको मेल आइडीमा पठाएको छौँ, पालिकाको मेल आइडीमा पठाएको छौँ, पालिकाले फरवर्ड गरिदिन्छ, अथवा तपाईँको डाइरेक्ट मेल आइडीमा माग्नुहोस्, के अरे dailekmalpot@gmail.com तपाईँले मूल्याङ्कन पुस्तिका माग्नुहोस्, हामी त्यहाँ तपाईँले जिमेल गरिदिन्छौँ, मेल गरिदिन्छौँ होइन। आफ्नो वडा कार्यालयको मेल आइडीबाट माग्नुहोस्, हामी दिन्छौँ, जहाँबाट मागे पनि हुन्छ मूल्याङ्कन पुस्तिका, तर आफ्नो वडाको कार्यक्षेत्रभित्रका जग्गाको कुन किता कुन बाटोमा रहेछ त त्यो कुरा चाहिँ कम्तीमा थाहा पाउनुहोस् कि। त्यहाँ उल्लेख नभएका किताहरू फरक कुरा भए होइन भने उल्लेख भइसकेका किताहरूलाई पनि तपाईँले बाटो छैन भनेर लेखिदिनु भयो भने चाहिँ के हुन्छ, त्यसले जग्गाको मूल्यमा अथवा त्यसको राजस्वमा डाइरेक्ट असर पार्छ। असर पार्यो भने अलिक केही भइहाल्यो भने तपाईँ पनि वडा कार्यालयको सिफारिस हेरिन्छ, बाटो छैन भनिन्छ, त्यो अनुसार पनि काम हुन्छ। यदि हाम्रो त हामी धेरै हदसम्म हेर्छौँ होइन, हेर्छौँ, तर हामी हेर्दाखेरि त्यो कुरो भेटाएको भएर भनेको हो, जो किताबमा उल्लेख छ फलाना बाटोमा पर्छ भनेर लेखिएको छ, तर वडा कार्यालयबाट के आयो, बाटोमा छैन भनेर आयो। अर्को कुरा के आयो, ल है राजस्व बढी आयो भनेपछि फेरि चेन्ज हुन्छ क्या, बाटोमा छ भनेर पहिला सिफारिस आयो, त्यसपछि ओहो यहाँ त राजस्व बढी आयो है, अब यसलाई बाटोमा छैन भनिदिनु पऱ्यो भनेपछि फेरि बाटोमा छैन वाला सिफारिस हालिदिनु भयो भने पनि गाह्रो हुन्छ है। त्यो भएर यो न्यूनतम मूल्याङ्कन पुस्तिका एक प्रति आफ्नो पालिकाको मात्रै भयो भने प्रिन्ट गरेर दुई चार पेज कति हुन्छ वडा कार्यालयमा राख्नुहोस्, आफ्नो कक्षामा राख्नुहोस्, अब टेबलमा राख्नुहोस्, त्यो अनुसार हेरेर सिफारिस गर्ने कोसिस गर्नु होला। त्यसो भयो भने राम्रो हुन्छ। अहिले यति भन्छु, मैले तिनवटा मात्रै कुरा गरेँ। एउटा मालपोत कार्यालयमा आर्थिक वर्ष 81-82 मा हुने सामान्य निवेदनहरू आफैले लेख्ने कुरा भएको छ, सुरु भएको छ होइन। त्यसको फर्मेट मैले बनाएर रेडी बनाएर राखिदिएको छु र हेल्प डेस्कमा आउनुहोस्, त्यसपछि त्यहाँ तपाईँको विवरण सुनाउनुहोस्, के काम हो त्यो बताउनुहोस्, उहाँले लेखिदिनुहुन्छ र दर्ता गरेर काम अगाडि बढ्छ। अर्को कुरा वडा अध्यक्षज्यूलाई भने, अर्को कुरा वडा सचिवहरूलाई भने के भने, यदि सिफारिसमा भएका केही मिस्टेकहरू, केही त्रुटिहरू भेटिए अथवा केही सिफारिसहरूमा अलिकति बेहोरा मिलेन भने त्यो अनुसारको बेहोरा मिलाएर तपाईँले फेरि मेल गर्नु पर्दाखेरि सिधा आफ्नो वडा कार्यालयको मेल आइडीबाट हाम्रोमा पठाउनु होला। अन्त पठाएकोलाई चाहिँ अलि हामी शङ्कास्पद दृष्टिले हेर्ने गर्छौँ भने वडा अध्यक्षज्यूलाई मैले के भने, यदि तपाईँलाई आफ्नो वडा कार्यालयको कार्यक्षेत्रभित्रको जग्गाहरूको बारेमा घरबाट सिफारिस गर्दै हुनुहुन्छ भने त्यति बेला के गर्नु पर्यो त, मालपोत कार्यालयको एकचोटि किताब पनि हेरिदिनु पर्यो। मालपोत कार्यालय भन्दा नि यो मालपोत कार्यालय कार्यक्षेत्रभित्र बनाएको जिल्ला प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बनेको समितिले बनाएको यो निर्णय पुस्तिका छ, मूल्याङ्कन पुस्तिका, त्यो पनि एकचोटि आफ्नो हेरिदिनु पऱ्यो। हेरिदिनु भयो भने तपाईँलाई पनि सजिलो होला कि कहिलेकाहीँ बाटो नभएकोलाई बाटो भएको अथवा बाटो भएकोलाई बाटो नभएको भनेर लेख्नुभन्दा अगाडि त्यो हेरिदिनु भयो भने अलिकति एकुरेसी आउला भन्ने हो। र बाँकी कुरा फेरि गरौँला, अहिले छोड्छु। हवस्, नमस्ते।